एमालेकै शिक्षा मन्त्री विद्या भट्टराईले चाहिँ राजीनामा दिनुभयो र यसबाट पनि सरकार कति धेरै गैर जिम्मेवार छ भन्ने कुराको नयाँ प्रमाण प्रस्तुत भएको छ। धैर्यतापूर्वक आन्दोलनलाई निरन्तरता दिन पनि अपिल गर्न चाहन्छु। तपाईहरू पटक पटक आन्दोलन गर्नुभएको छ, पटक पटक सम्झौता भएको छ र पटक पटक धोका भएको छ। यो पटक त्यो स्थिति हुन नदिने जिम्मेवारी हामी सबैको छ। तपाईँ र म यो सबै हेर्दा फेरि पनि म भन्न चाहन्छु, यो सरकार आफ्नै बोझ थाम्न सक्नेवाला छैन, आफ्नै बोझमा दबिएर यो सिद्धिन्छ। साँच्चै भन्ने हो भने एक दिन पनि अब सरकारको नेतृत्वमा बस्ने हैसियत औचित्य गुमाइसकेको छ। हजारौँ र लाखौँ शिक्षकहरू सडकमा छन् 2 हप्तादेखि। ती शिक्षकको समस्या समाधानप्रति गम्भीर हुनुको सट्टा सरकार र त्यसको नेतृत्व गर्ने प्रधानमन्त्री शिक्षकलाई अपमानित गर्ने, गाली गर्ने, तिनलाई हप्काउने बाहेक उहाँले केही पनि गर्नुभएको छैन। योभन्दा लाजमर्दो कुरा के हो? लाखौँ शिक्षक र देशभरिका विद्यालयहरू सङ्कटमा छन्। त्यसलाई समाधान गर्न तत्परताका साथ, गम्भीरताका साथ वार्ता गर्ने, प्रतिफल निकाल्ने उद्देश्यसहित गर्नुको सट्टा सरकार प्रमुख नै शिक्षकहरूलाई अपमानित गर्न लागेको लाजमर्दो स्थिति देखिएको छ। आम शिक्षकहरूलाई अपमानित गर्ने काम बन्द गरेर तुरुन्तै घनीभूत रूपले वार्ता संवाद गरेर हल गर्न कोसिस गरोस्। शिक्षकहरूको मुख्य समस्या भनेको ऐन निर्माणको कुरा हो। मैले धेरै मेहनत गरेर त्यो ऐन विधेयकलाई सदनमा पुर्याएको छु, उपसमितिमा छलफल छ। त्यसलाई टुङ्ग्याउने बारे शिक्षकहरूसँग बसेर किन कुरा गरिँदैन, किन शिक्षकहरूलाई अपमानित गरिन्छ? म सरकारलाई गम्भीर रूपले ध्यानाकर्षण पनि खबरदारी पनि फेरि एकचोटि गर्न चाहन्छु। यसलाई हल्का रूपले शिक्षकहरूको समस्यालाई नलियोस्। यो अहिलेको सरकार, खास गरी एमाले नेतृत्वको, केपी ओली नेतृत्वको जो सरकार छ, यसको जन्म नै अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ, असंवैधानिक छ हामीले भनेका छौँ। र यसले गर्ने भनेको भ्रष्टाचारीको रक्षा हो। राम्रो काम गर्नेलाई तेजोवध गर्ने, राम्रो काम गर्ने कर्मचारी होस्, राजनीतिज्ञ होस्, कोही किन नहोस्, त्यसको तेजोवध गर्ने, अपमानित गर्ने, नराम्रो काम गर्नेलाई र आफ्नो पक्षमा अन्धो भएर लाग्नेलाई चाहिँ जसरी पनि रक्षा गर्ने काम भएको छ। किन यो सरकार केही पनि नभए पनि उद्घाटन गर्ने सरकार हो क्या, ओली सरकार छ। शिक्षकहरूले माग गरेको कुनै नयाँ कुरा होइन, हिजो सरकारले गरेको सहमति कार्यान्वयन गर भन्ने बाहेक केही पनि छैन। जहिले पनि अपमानित गर्ने, अवमूल्यन गर्ने, सिद्धिए हजार पटक सिद्धिए माओवादीहरू अब उठ्नै सक्दैनन् भनेर घोषणा गर्छन्, तर प्रत्येक पटक माओवादी सिद्धिए, यिनीहरू अर्कोको खुट्टामा नटेकिकन उभिनै सक्दैनन् भन्ने खालले धेरै पटक जवाफ दिनुभएको छ। त्यति बेला गल्ती नगर्ने पार्टी र गल्ती नगर्ने मान्छे संसारमा जन्मेकै छैन। जरुरी पर्छ भने महिनौ परामर्श गरेर कार्यकर्ताहरूका सुझावहरू देशभरिका केन्द्रित गर्छ त्यस्तो पार्टी। अहिले देशमा राजनैतिक रूपले जस्तो स्थिति बनेको छ, बडो जटिल र बडो चाहिँ तपाईको चुनौतीपूर्ण स्थिति छ। यो अहिलेको सरकार, खास गरी एमाले नेतृत्वको, केपी ओली नेतृत्वको जो सरकार छ, यसको जन्म नै अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ, असंवैधानिक छ हामीले भनेका छौँ। र यसले गर्ने भनेको भ्रष्टाचारीको रक्षा हो। राम्रो काम गर्नेलाई तेजोवध गर्ने, राम्रो काम गर्ने कर्मचारी होस्, राजनीतिज्ञ होस्, कोही किन नहोस्, त्यसको तेजोवध गर्ने, अपमानित गर्ने, नराम्रो काम गर्नेलाई र आफ्नो पक्षमा अन्धो भएर लाग्नेलाई चाहिँ जसरी पनि रक्षा गर्ने काम भएको छ। भ्रष्टाचारीहरू त्यसै भएका छन्। यसको मैले धेरै व्याख्या गर्नु परेन, हामी सबैलाई थाहा छ। आजकै दिनमा सरकार वास्तवमा यो सरकार साँच्चै भन्ने हो भने एक दिन पनि अब सरकारको नेतृत्वमा बस्ने हैसियत औचित्य गुमाइसकेको छ। हजारौँ र लाखौँ शिक्षकहरू सडकमा छन् 2 हप्तादेखि। ती शिक्षकको समस्या समाधानप्रति गम्भीर हुनुको सट्टा सरकार र त्यसको नेतृत्व गर्ने प्रधानमन्त्री शिक्षकलाई अपमानित गर्ने, गाली गर्ने, तिनलाई हप्काउने बाहेक उहाँले केही पनि गर्नुभएको छैन। योभन्दा लाजमर्दो कुरा के हुन्छ? लाखौँ शिक्षक र देशभरिका विद्यालयहरू सङ्कटमा छन्। त्यसलाई समाधान गर्न तत्परताका साथ, गम्भीरताका साथ वार्ता गर्ने, प्रतिफल निकाल्ने उद्देश्यसहित गर्नुको सट्टा सरकार प्रमुख नै शिक्षकहरूलाई अपमानित गर्न लागेको लाजमर्दो स्थिति देखिएको छ। अहिले डाक्टरहरू आन्दोलनमा, नर्सहरू आन्दोलनमा, लघुवित्त पीडित महिनौँदेखि आन्दोलनमा छन्। म प्रधानमन्त्री हुँदा कस्तो दुर्भाग्य भयो भने 27 गते मैले छोड्न पर्ने भयो, 26 गते एउटा सहमति भएको थियो र एक महिनाभित्र प्रतिवेदन अगाडि लैजाने र लघुवित्त पीडितहरूका समस्या समाधान गर्ने प्रतिवेदन तयार भएको थियो, तर त्यसलाई कार्यान्वयनमा लैजाने नै दिन मैले सरकार छोड्न पर्यो। अहिले तपाईँ हामीले देखेका छौँ लघुवित्त पीडितहरू बडो अपमान सहनु पर्ने र त्यो आन्दोलन, त्यो प्रतिवेदन गायब पारिएको छ या त्यसलाई लागू गर्नेतिर सरकार पुरै गैर जिम्मेवार देखिएको छ। म आज यो मञ्चबाट सरकारले शिक्षकको मुद्दामा आम शिक्षकहरूलाई अपमानित गर्ने काम बन्द गरेर तुरुन्तै घनीभूत रूपले वार्ता संवाद गरेर हल गर्न कोसिस गरोस्। शिक्षकहरूको मुख्य समस्या भनेको ऐन निर्माणको कुरा हो। मैले धेरै मेहनत गरेर त्यो ऐन विधेयकलाई सदनमा पुर्याएको छु, उपसमितिमा छलफल छ, त्यसलाई टुङ्ग्याउने बारे शिक्षकहरूसँग बसेर किन कुरा गरिँदैन, किन शिक्षकहरूलाई अपमानित गरिन्छ? म सरकारलाई गम्भीर रूपले ध्यानाकर्षण पनि खबरदारी पनि फेरि एकचोटि गर्न चाहन्छु। यसलाई हल्का रूपले शिक्षकहरूको समस्यालाई नलियोस्, लघुवित्त पीडितको समस्यालाई हल्का रूपले नलियोस्, सहकारी पीडितका समस्यालाई हल्का रूपले नलियोस्। यसको परिणाम धेरै गम्भीर हुन्छ भन्ने कुरा सरकारले समयमै बुझ्नु राम्रो हुन्छ, तर सरकार बुझ्नेतिर देखिएको छैन। त्यसकारण त्यसै गरी अरू थुप्रै त्यस्ता केसहरू छन्। अहिले भर्खरै यो कार्यक्रममा आउँदै गर्दा मलाई त्यो थानकोट सुरुङ मैले नै ब्रेक थ्रु त म प्रधानमन्त्री हुँदा नै त्यसको ब्रेक थ्रु गरिएको थियो। अब अहिले छिटो काम सकेर उद्घाटन गर्ने धुन सायद सरकारलाई होला, किन यो सरकार केही पनि नभए पनि उद्घाटन गर्ने सरकार हो क्या ओली सरकार चाहिँ। त्यो 700 हस्पिटल न भौतिक पूर्वाधार न बजेट न केही छ, त्यत्तिकै उहाँले यहाँ बालुवाटारबाट उद्घाटन गर्नुभएको हामी सबैलाई थाहा छ। सिंहदरबारबाट उहाँले त्यत्तिकै उद्घाटन गरिदिन पनि सक्नुहुन्छ, तर त्यहाँका जनताको समस्या गम्भीर छ। त्यहाँ सुरुङ खन्दै गर्दा त्यहाँ माथिको जमिन र घरहरू जसरी चर्किएका छन् र त्यसबारेमा सरकारले स्थानीय जनप्रतिनिधिहरूसँग र पार्टीहरूसँग सहमति पनि गरेको छ, 4 बुँदे या 5 बुँदे सहमतिमा मुआवजा दिने कुरा क्षतिपूर्ति सहित पानीको समस्या हल गर्ने सहमति पनि भएको छ। तर यो सरकार ती जनताको समस्या समाधान गर्नेतिर बिल्कुल देखिएन भनेर मलाई अघि भर्खरै जनप्रतिनिधि आएर भन्नुभयो। भएको सहमति पनि कार्यान्वयन नगर्ने अनि त्यहाँको जनतालाई यही हो मौका भएछ कस्तो भने त्यो वडा जहाँ घर चर्केका छन्, पानीको समस्या परेको छ, त्यो माओवादीले जितेको वडा परेछ चन्द्रगिरीको। त्यहाँदेखि माओवादीलाई सताउने बेला यही हो भने जस्तो गरी आफैले गरेको सहमति र सम्झौता तोड्ने काम यो सरकारले गरेको, यस्ता त हजारौँ छन्। त्यसकारण यी सबै विषयमा पनि सरकार पूर्णतः असफल भइसकेको छ। मैले भन्दा कहिलेकाहीँ मानिसहरू अलिकति कन्फ्युज पनि हुने गरेको छ। मैले सुरुमा यो सरकार जसरी गठबन्धन बनेको छ बडो अपारदर्शी र अप्राकृतिक तरिकाले यो आफ्नै बोझमा दबेर जान्छ, यसले केही राम्रो काम गर्दैन, जनताले आश गर्ने ठाउँ छैन भनेको थिएँ। अहिले त आम जनताले यो कुरा ठिक हो भन्ने सबैले बुझ्नु भएको छ। अहिले मैले विश्वासको मत लिँदै गरेको वक्तव्य पढ्यो भने हुबहु सबै मिल्या छ, त्यहाँ यो मिलेन कसैले भन्नै सक्दैन। त्यो काङ्ग्रेसले पनि, एमाले भित्रका इमान्दार नेता कार्यकर्ताले पनि र आम जनताले पनि त्यस्तै भएको छ। त्यसकारण आज लेनिन जयन्ती र पार्टी स्थापना दिवसको उपलक्ष्यमा म एमाले भित्रका पनि इमान्दार कम्युनिस्टहरूले सोच्ने बेला आयो। आज शिक्षकका समस्या त्यो माओवादीका या अर्को एउटा पार्टी विशेषको समस्या त होइन, यो त राष्ट्रकै समस्या हो। फेरि शिक्षकहरूले माग गरेको कुनै नयाँ कुरा होइन, हिजो सरकारले गरेको सहमति कार्यान्वयन गर भन्ने बाहेक केही पनि छैन। जे सम्झौता भएको थियो त्यो सम्झौता अनुसारको ऐन बनाइदेऊ भन्ने बाहेक नयाँ कुरा भनेको त होइन। तर त्यसमा प्रधानमन्त्री असाध्यै नकारात्मक भइदिएपछि हिजो अर्को एउटा घटना घट्यो। स्वयं एमालेकै शिक्षा मन्त्री विद्या भट्टराईले चाहिँ राजीनामा दिनुभयो र यसबाट पनि सरकार कति धेरै गैर जिम्मेवार छ भन्ने कुराको नयाँ प्रमाण प्रस्तुत भएको छ। र म यो सबै हेर्दा फेरि पनि म भन्न चाहन्छु, यो सरकार आफ्नै बोझ थाम्न सक्नेवाला छैन, आफ्नै बोझमा दबिएर यो सिद्धिन्छ। हामी चाहन्छौँ कि सरकारले अझै पनि बुद्धि पुर्याओस्, तर हामीले जति खबरदारी गर्दा पनि, जति गम्भीर ढङ्गले भन्दा पनि सुनवाई भएको छैन। र म शिक्षक साथीहरूलाई धैर्यतापूर्वक आन्दोलनलाई निरन्तरता दिन पनि अपिल गर्न चाहन्छु। तपाईहरू पटक पटक आन्दोलन गर्नुभएको छ, पटक पटक सम्झौता भएको छ र पटक पटक धोका भएको छ। यो पटक त्यो स्थिति हुन नदिने जिम्मेवारी हामी सबैको छ, तपाईँ शिक्षकहरूको मुख्य रूपमा छ। मानव चिन्तन पनि थुप्रै वैज्ञानिक प्रयोगहरूको बीचबाट हुँदै हुँदै थुप्रै दार्शनिक क्षेत्रमा बहस र विवादको बीचबाट अगाडि बढेको छ। यो कुरा मार्क्स र लेनिनकै पालामा पनि धेरै बहस गरियो। कम्युनिस्ट आन्दोलनको विकास जहाँ पनि गलत विचारका विरुद्ध बहस र सङ्घर्षको बीचबाट हुन्छ, एकता सङ्घर्ष रूपान्तरण वा एकता सङ्घर्ष विभाजन अनि पुनः फेरि एकता र फेरि रूपान्तरणका थुप्रै श्रृङ्खलाहरू पार गर्दै कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ भनेर मार्क्स एङ्गेल्सको पालामा अझ खास गरी एङ्गेल्सले यो विषयमा धेरै कुरा लेख्नु भएको छ। मलाई लाग्छ हामी धेरैले त्यो कुरा पढेका हौँला। नभन्दै मार्क्स एङ्गेल्सले भने जस्तै र लेनिनले त्यसलाई विकसित गरे जस्तै कम्युनिस्ट आन्दोलनको विकास सरल रेखामा भएको छैन। थुप्रै घात प्रतिघात, विभाजन, बहस, विवाद सबै श्रृङ्खला पार गर्दै अगाडि बढेको छ। नेपाली कम्युनिस्ट आन्दोलन पनि त्यसबाट अछुतो छैन। हाम्रो कम्युनिस्ट आन्दोलन पनि त्यस्तै वैचारिक विवाद, बहस, विभाजनका श्रृङ्खलाहरू पार गर्दै पुनः एकता ध्रुवीकरणका पनि थुप्रै श्रृङ्खलाहरू अनुभव गर्दै आजको बिन्दुसम्म आइपुगेको छ। अहिले हाम्रो अगाडि एउटा सही विचारको आधारमा, सही कार्यदिशाको आधारमा र सही सङ्गठन र संस्कार, कार्यशैली, संस्कृतिका आधारमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न सङ्घर्ष गर्नु पनि हाम्रो आजको दिनमा एउटा सङ्कल्प गर्ने दिन हो। हामी सबैले त्यसको आधारमा अगाडि बढ्नु छ। हामीले जे कुरा आठौँ महाधिवेशनमा भन्यौँ, हाम्रो समाजवाद नेपाली विशेषता सहितको हुन्छ भन्ने कुरालाई हामीले भनेका छौँ र यो झन्डै झन्डै कम्युनिस्ट आन्दोलनको अत्यधिक ठुलो सङ्ख्याले स्वीकार गरेका छ। नेपालमा अब गरिने क्रान्ति समाजवादी क्रान्ति हो। जनवादी क्रान्ति हाम्रो आफ्नो मौलिक विशेषतामा आफ्नै तरिकाले त्यो आधारभूत रूपले सम्पन्न भयो। अब जाने समाजवादी क्रान्तिमा हो। समाजवादी क्रान्ति पनि हाम्रो मौलिक विशेषतामा आधारित हुन्छ र हुनुपर्छ र त्यसको संश्लेषण गर्नुपर्छ भन्ने कुरामा कम्युनिस्ट आन्दोलनभित्र ठुलो जनमत यसमा सहमत छ। कम्तीमा पनि सैद्धान्तिक रूपले यसमा विमति छैन। यो हामी सबैको निम्ति खुसीको कुरा हो। यो सहमति हुनु अबको क्रान्ति समाजवादी हो र त्यो वैज्ञानिक समाजवाद नै हो, तर त्यो 21औं शताब्दीको विशेषता अनुसार नेपाली समाजको विकास क्रम अनुसार हुनुपर्छ भन्ने हदसम्म कम्युनिस्ट आन्दोलनमा आधारभूत रूपले सहमति देखा पर्नु आउने दिन उज्जवल छन् भन्ने कुराको यो आधार हो। म सबै कमरेडहरूलाई यो विषयमा विशेष रूपले चिन्तन मनन गर्न, विचार गर्न अपिल गर्न चाहन्छु। र हाम्रो पार्टी जसले नेपाली कम्युनिस्ट आन्दोलन अगाडि बढाउन, नेपाली क्रान्ति खास गरी सामन्तवाद र वैदेशिक प्रतिक्रियावादका विरुद्ध जनवादी क्रान्ति अगाडि बढाउन जनयुद्ध र जनआन्दोलनको 10 वर्षको जनयुद्ध मुख्य रूपमा र त्यसको समायोजनमा जनआन्दोलन समेत जोडेर निकै मौलिक तरिकाले हामीले जनवादी क्रान्ति मूलभूत रूपमा पुरा गरेका छौँ। त्यसको नेतृत्वको नाताले र फेरि आजको दिनमा शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिकताको मुख्य नेतृत्वकर्ता हुनुको नाताले पनि अबको समाजवादी क्रान्तिको नेतृत्व गर्ने, त्यसको निम्ति वैचारिक र हरेक दृष्टिकोणले सबै सच्चा कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने जिम्मेवारी हाम्रै काँधमा छ भनेर बुझ्न जरुरी छ। यसो भन्नुको तात्पर्य यो कुनै अहङ्कारको कुरा होइन, यो ऐतिहासिक सच्चाइ, ऐतिहासिक तथ्यको कुरा हो। र अहिले हामी जे गरिराखेका छौँ, प्रतिक्रियावादीहरू र अवसरवादीहरूले त हामीलाई जहिले पनि अपमानित गर्ने, अवमूल्यन गर्ने, सिद्धिए हजार पटक सिद्धिए माओवादीहरू अब उठ्नै सक्दैनन् भनेर घोषणा गर्छन्, तर प्रत्येक पटक माओवादी नयाँ सिराबाट उठ्छ। हिजो जनयुद्धको तयारीको बेलामा पनि हाम्रो आयु तोकिया थियो, विभिन्न रूपले आयु तोकिया थियो, केही समयको खेल हो यो भन्ने गरिन्थ्यो, तर जनयुद्ध एउटा उचाइमा पुग्यो, एउटा शक्ति आर्जन गर्यो, एउटा युगान्तकारी परिवर्तनको प्रमुख कारक बन्यो। शान्ति प्रक्रियामा आएपछि पनि पटक पटक प्रतिक्रियावादी र अवसरवादीहरूले हाम्रो अवसानको घोषणा गरेका छन्। सिद्धिए यिनीहरू अर्कोको खुट्टामा नटेकिकन उभिनै सक्दैनन् भन्ने खालले धेरै पटक भनियो, धेरै पटक हाम्रो अवसानको कामना गरियो, अवसान हुनै लाग्यो भन्ने घोषणा गरियो। तर माओवादी आन्दोलन, हाम्रो माओवादी केन्द्र, हाम्रो पार्टी प्रत्येक नयाँ परिघटना र प्रतिक्रियावादी र अवसरवादीका गलत र भ्रामक प्रचारको खण्डन गर्दै आफ्नै आत्मसमीक्षा, आफ्नै आत्मालोचना गर्दै, जसरी लेनिनले एक कदम अगाडि दुई कदम पछाडि भन्ने पुस्तकमा बडो जोड दिएर भन्नुभएको छ, अरू र सच्चा क्रान्तिकारी कम्युनिस्टमा फरक के हो त भन्दा अरू अरू आफ्नो गल्ती भन्न डराउँछन्, भन्दैनन्, लुकाउँछन् बुर्जुवाहरू, प्रतिक्रियावादीहरू, अवसरवादीहरू। क्रान्तिकारीहरू त्यसो गर्दैनन्। क्रान्तिकारीहरू समीक्षा गर्छन्, आफ्नै कामको पनि गल्ती भन्ने देखे भने त्यसलाई सच्याउँछन्, आत्मालोचना गर्छन्, जनतालाई पनि भन्छन् हाम्रो केही गल्ती भयो र त्यसलाई सच्याउने सङ्कल्पसहित फेरि जनतासँग, फेरि वर्गसँग, फेरि विचारसँग, फेरि मुद्दासँग एकाकार हुन्छन्। यही फरक हो क्रान्तिकारी कम्युनिस्ट र बुर्जुवा संशोधनवादी र अवसरवादीहरूको बिचमा। अहिले तपाईँ हेर्नुभयो भने हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो जसले विगतको गम्भीर आत्मसमीक्षा गरेको छ, कतिपय कमीहरू भए भन्ने कुरा खुलस्त जनतालाई भनेको छ। हामीले हाम्रो विचार, हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रा मुद्दा, हाम्रो कार्यशैलीमा केही कमी भएका छन्, हामी सच्याउँछौँ भन्ने सङ्कल्पसहित साँच्चै फेरि जनताको बिचमा गएको पनि छ। त्यसकारण यो हाम्रो क्रान्तिकारी कम्युनिस्ट हुनुको पहिचान हो। लेनिनले भन्नुभएको थियो। फेरि कहिलेकाहीँ मानिसहरूले के सोध्छन् भने गल्ती गर्ने पछि त कसरी राम्रो कुरा भयो त, गल्ती त नहुन पर्थ्यो नि भन्न पनि सकिन्छ। तर लेनिनले नै यसको बडो सुन्दर जवाफ दिनुभएको छ त्यति बेला, गल्ती नगर्ने पार्टी र गल्ती नगर्ने मान्छे संसारमा जन्मेकै छैन। प्रत्येक मान्छेले र प्रत्येक पार्टीले गल्ती पनि गर्छ, तर इतिहासले महान र सही पार्टी या सही मान्छे त्यसैलाई भनेको छ जसले सकेसम्म गल्ती नगर्न बल गर्छ, गल्ती भएपछि सच्याउने आँट गर्छ, त्यसैलाई इतिहासले महान भन्छ। हामी माओवादी क्रान्तिकारीहरू अरूभन्दा फरक छौँ भनेर आत्मगौरवका साथ अगाडि बढ्नुको एउटा मुख्य कारण र विशेषता यही हो। कमरेडहरू, तपाईहरूले कतिको यसलाई चिन्तन गर्नुभएको छ मलाई थाहा छैन, तर म आज पार्टी स्थापना दिवसको दिन र लेनिन जयन्तीको दिन यो कुरालाई प्रत्येक क्रान्तिकारी कम्युनिस्टहरूले गहिरो गरी विचार गर्न म आग्रह गर्न चाहन्छु। र हामी अहिले जुन अभियानमा छौँ, चाहे त्यो हुलाकी मार्ग केन्द्रित भनेर नेपालका 1 करोडभन्दा धेरै बढी जनता बस्नेको ठाउँमा गएर त्यहाँका गरिब मजदुर किसानहरू र सबै वर्ग समुदायसँग हामी जसरी अन्तर्संवाद गरेका छौँ, जसरी उनीहरूसँगै बसेका छौँ, उनीहरूसँगै हिँडेका छौँ, उनीहरूसँगै खाएका छौँ, प्रत्येक ठाउँमा सबै शहीद परिवारलाई सम्भव भएसम्म राखेका छौँ, सँगै बसेका छौँ, सँगै रोएका छौँ, सँगै हाँसेका छौँ। यसलाई तपाईँहरूले सामान्य कुरा हो भन्ने नठानिदिनु होला। म पार्टी लिडरसिपको हैसियतले भन्न चाहन्छु, यो एउटा चाहिँ हामीले आफ्नो गम्भीर ऐतिहासिक आत्मसमीक्षासहित निकालेको एउटा निष्कर्ष हो र त्यो निष्कर्षलाई जनतासँग जोड्ने एउटा महान प्रयास हो, प्रयत्न हो। यसलाई सफलतासम्म पुर्याउन हामी सबैको जिम्मेवारी छ, हामी सबै त्यसमा लाग्नुपर्नेछ।
मलाई लाग्छ हामीले समाजवादको हिजो महाधिवेशनबाट कोरेको गोरेटोमा अहिले हामीले स्थानीय तहबाट समाजवादका भ्रूणहरू रोप्नको लागि मौलिक ढङ्गले त्यहाँको प्रकृति, त्यहाँको भूगोल, त्यहाँको संस्कृति, त्यहाँको आर्थिक क्रियाकलाप, त्यहाँको संस्कृति, जनताको जातीय बनोट सबैको आधारमा एउटा मास्टर प्लान विकासको हाम्रो मौलिक ढङ्गले समाजवाद निर्माणको बिउ रोप्नु छ। हामीले रोप्न सुरु गरेका छौँ कमरेडहरू। यसलाई पनि सबै कमरेडहरूले गम्भीर रूपले विचार गरिदिन पनि म आग्रह गर्न चाहन्छु। हामीले त्यसो गर्दा मैले पार्टीको अध्यक्षको हैसियतले म के भन्न चाहन्छु भने पार्टीभित्र बेला बेलामा विवादहरू आउँछन्, बहसहरू आउँछन्, अहिलेको खुला समाजमा विभिन्न समूहहरू बन्न खोज्छन्, भत्किन्छन्, फेरि बन्छन् आदि इत्यादि। तर हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जसले विचारलाई खुलस्त राख्न उत्प्रेरित गर्छ, कमिटीमा लामो लामो बहस गर्न पनि तयार हुन्छ, साथीहरू सबैका गुनासाहरूलाई भन्न पनि दिन चाहन्छ, जरुरी पर्छ भने महिनौँ परामर्श गरेर कार्यकर्ताहरूका सुझावहरू देशभरिका केन्द्रित गर्छ। त्यस्तो पार्टी कसैलाई गल्ती भन्ने देखियो लाग्यो भने पनि उसलाई सुध्रिने पर्याप्त समय अवसर दिने पार्टी पनि माओवादी केन्द्रै हो। कतिपयलाई त लाग्छ माओवादी केन्द्र साह्रै धेरै उदार भयो, अझ अध्यक्ष प्रचण्ड यति धेरै उदार भयो कि जे गरे पनि पाइने भयो भन्ने पनि लाग्छ। त्यो पनि एउटा प्रश्न त हो, एउटा प्रश्न हो, म त्यसलाई मान्छु पनि। तर आजको परिस्थितिमा पार्टीलाई एकताबद्ध गर्ने, विचारको आधारमा सबैलाई समेट्न बल गर्नु उदारता होइन। आजको देशको आवश्यकता, कम्युनिस्ट आन्दोलनको आवश्यकता हो मुख्य रूपमा। केही सिप लान भने के गर्ने भन्ने त अन्तिम विकल्पहरू त हुन्छन् पार्टीहरूसँग, तर फेरि पनि हामीले अरू अवसरवादी र बुर्जुवाले जस्तो अलिकति चित्त नबुझ्नेबाट पार्टीबाट निकालिदिइहाल्ने, उसको हुर्मत लिइहाल्ने तरिका होइन, बरु सबैलाई समेट्ने बल गर्ने तरिका हामीले अपनाएका छौँ। तपाईँहरूलाई यो पनि कतिपय साथीहरूलाई अनौठो लाग्यो होला, अलिअलि गुटबन्दी, अलिअलि स्वार्थ समूह त बनेका त हुन्, बन्छन्, लागेका साथीहरूलाई कस्तो कस्तो पनि लाग्यो होला। केन्द्रीय समितिमा हामीले सबै निर्णय सर्वसम्मत रूपमा गर्न सक्यौँ। यो कसरी सकियो होला? तपाईँहरूलाई सहजै भयो जस्तो लाग्छ कि लिडरसिप र लिडरसिपको टिमले धेरै मेहनत गरेर यो भए हो भन्ने लागेको छ कि हाम्रो विचार, राजनीतिक कार्यदिशा र नेतृत्व सही भएको हुनाले यसो भएको भन्ने लागेको छ कि? तपाईँहरू विचार गर्नुहोला। अहिले मैले धेरै भन्नु छैन। जे होस्, हामीले आफ्नो मौलिकतामा पार्टी एकतालाई सुदृढ गर्ने, विचारमा सहमति बनाउने कोसिस गरिराखेका छौँ र हामी त्यसको निम्ति अन्तिम समयसम्म प्रयास गर्छौँ र क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध बनाउने जिम्मेवारीबाट पनि हामी बिल्कुल विमुख भएका छैनौँ। आज पार्टी स्थापना दिवसको र लेनिन जयन्तीका दिनमा म सबै क्रान्तिकारी कम्युनिस्टहरू जो जो जहाँ जहाँ भए पनि उहाँहरू सबैलाई गम्भीरताका साथ, जिम्मेवारीपूर्वक र निष्ठाका साथ म अपिल गर्न चाहन्छु, आउनुहोस्, बसेर छलफल गरौँ, बहस गरौँ र एउटा सही विचारको आधारमा एकीकृत र केन्द्रीकृत भएर देशमा समाजवादी क्रान्तिको यात्रा अगाडि बढाउने सङ्कल्प गरौँ। म यो अपिल पनि आजको दिन गर्न चाहन्छु, किनकि आजको दिन एउटा उपयुक्त दिन हो यो अपिल गर्नका निम्ति। हामी सबै सोचौँ, हामीले यस सन्दर्भमा केही प्रयोगहरू गऱ्यौँ, हामी असफल भयौँ। हाम्रो पार्टी नै थियो जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई सिँगै एकताबद्ध गरौँ भन्ने उद्देश्यका साथ निर्वाचनमा सँगै जाने र पार्टी एकता गर्ने प्रस्ताव अगाडि सार्यो। तर अवसरवादका कारण, व्यक्तिवादका कारण, बुर्जुवा चिन्तनका कारण त्यो सफल हुन सकेन। त्यो हामी सबैलाई थाहा छ, मैले अहिले त्यसको व्याख्या गर्नु परेन। तर हामी त्यसबाट थाकेका चाहिँ छैनौँ, हामी त्यसबाट आत्तिएका पनि छैनौँ। हामीले कम्युनिस्ट आन्दोलनको एकताको झन्डा बोक्न छोडेका पनि छैनौँ, छोड्दा पनि छोड्दैनौँ। तर त्यो सच्चा कम्युनिस्टको एकता हुन पर्यो, क्रान्तिकारी कम्युनिस्टको एकता हुन पर्यो। कम्युनिस्ट आन्दोलनप्रति, मार्क्सवाद, लेनिनवाद, माओवादप्रति निष्ठाका साथ छलफल हुन पर्यो। हामी जति पनि लचिलो हुन तयार, तर सिद्धान्तहीन एकता चाहिँ कति घातक हुँदो रहेछ भन्ने कुराको अनुभव पनि विश्व कम्युनिस्ट आन्दोलन र हाम्रै आन्दोलन हाम्रै अनुभवबाट नै अस्ति भर्खरै हामीले देखि नै सकेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, अहिले समाजवादी मोर्चाबाट अस्ति भर्खरै प्रतिक्रियावाद र यथास्थितिवादका विरुद्ध जो जनप्रदर्शन र जनसभा हामीले गऱ्यौँ, त्यो समाजवादी मोर्चा निर्माण पनि हामी कम्युनिस्ट आन्दोलनलाई विचारको आधारमा एकताबद्ध गर्ने उद्देश्यद्वारा उत्प्रेरित छ र हामी अरूलाई पनि त्यसमा समेट्ने प्रयासमा छौँ। आजको दिनमा हामी सबैले पनि त्यसको निम्ति प्रयास गर्नुपर्दछ। यो अपिल पनि म गर्न चाहन्छु। यति भनेपछि अब अन्तिममा